नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। यससँगै अब धितोपत्र ब्रोकरहरूले तोकिएको मार्जिन लिई लगानीकर्तालाई कारोबारको सुविधा दिन पाउनेछन्। नयाँ निर्देशिका अनुसार सेयर लगानीकर्ताले एक वर्षसम्मको मार्जिन कारोबार सुविधा पाउनेछन्, जुन नवीकरण गर्न मिल्नेछ। धितोपत्र बजारमा सेयर खरिद गर्दा निश्चित प्रतिशत रकम मात्र आफैले भुक्तानी गरी बाँकी रकममा ब्याज तिर्ने गरी उधारो लिएर गरिने कारोबारलाई मार्जिन कारोबार भनिन्छ। यो बैंक तथा वित्तीय संस्थाबाट पाइने सेयर धितो कर्जाभन्दा फरक हुन्छ। यसमा लाग्ने ब्याजदर धितोपत्र ब्रोकर र लगानीकर्ताबीच आपसी समझदारीमा तय गरिन्छ।
ब्याङ्क फाइनेन्समा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग सेयर पहिला हुन्छ र त्यो सेयर धितो राख्नुहुन्छ ब्याङ्कमा र ऋण लिनुहुन्छ र त्यो ऋण लिँदाखेरि चाहिँ ब्याङ्क फाइनेन्सहरूले अथवा राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ उनीहरूले के गरेका हुन्छन्, त्यसको जुन बजार मूल्य चलिरहेको हुन्छ, मानौ त्यसको बजार मूल्य चलिरहेको 100 रुपियाँ हो भने चाहिँ ब्याङ्कले चाहिँ त्यो क्लाइन्टलाई चाहिँ सापट्टि दिँदाखेरि त्यसको मूल्याङ्कन चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 70 गर्ने कि 60 गर्ने कि 50 गर्ने कि कसरी गर्ने भनेपछि त्यसरी मार्जिन निर्धारण हुन्छ नि। त्यही भएर राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ मार्जिन प्रकृतिको ऋण भनेर भने हो। सामान्यतया हामी के गर्छौँ, ब्याङ्क फाइनेन्स कम्पनीमा चाहिँ आफूसँग भएको सेयर धितोमा राखेर त्यहाँबाट ऋण लिन्छौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेयर किन्दैखेरि तपाईँले सापट्टि पाउनुहुन्छ, त्यो सापट्टि कसले दिन्छ त भन्दा हाम्रो ब्रोकरहरूले दिन्छन्। त्यसकारण चाहिँ अब जस्तो अहिलेको निर्देशिका अनुसार के छ भन्दाखेरि तपाईँले 100 रुपियाँको सेयर किन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो 30 रुपियाँ लगाउनु पर्यो, 70 रुपियाँ तपाईँलाई ब्रोकरले हालिदिन्छ। यसरी बुझ्नु पर्यो। त्यस 30 रुपियाँ चाहिँ जुन मार्जिन हो तपाईँले राख्ने, त्यसैको नामबाट चाहिँ यो मार्जिन सुविधा भने हो।
मार्जिन कारोबार व्यवस्थित र सुरक्षित बनाउन धितोपत्र बोर्डले सूचीकृत कम्पनीका लागि विभिन्न मापदण्ड तोकेको छ। जसअनुसार कम्तीमा 25 लाख किता साधारण सेयर नेप्सेमा सूचीकृत भएको कम्पनीको सेयरमा मात्र मार्जिन सुविधा पाइनेछ। यस्तै नेटवर्थ चुक्ता पुँजीभन्दा बढी वा बराबर हुनुपर्ने, पछिल्लो 3 वर्षमध्ये कम्तीमा 2 वर्ष खुद नाफा आर्जन गरेको र आइपिओ सूचीकरण भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ।
मार्जिन ल्यान्डिङको जुन काम भइरहेको छ, से चाहिँ उहाँहरू 50 ठाउँमा 50वटा ब्याङ्कहरूमा जानुपर्ने, एज अ लगानीकर्ता सानो पैसा चाहिँ नि ल्याउनलाई पनि ब्याङ्क वित्तीय संस्थामा पुगेर त्यो सेयर रोका हुनुपर्ने, फुकुवा गर्नुपर्ने जुन खालको झन्झट थियो त्यसलाई चाहिँ हामीले ब्रोकरकै इन्डमा चाहिँ लिएका छौँ। त्यसले उहाँहरूको सहजता हुन्छ। उहाँहरूलाई सेयर चाहिँ नि उहाँहरूकै डिपीमा एउटा मार्जिनको डिपी हुन्छ छुट्टै, त्यसमा राख्छ। त्यसले गर्दाखेरि आम लगानीकर्ताको जुन पर्सपेक्टिभबाट हेर्दाखेरि यो एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो। किनभने उहाँहरूले अहिले पनि लिन पाउनुहुन्छ, सेयर राखेर ब्याङ्क वित्तीय संस्थामा गएर लोन लिन नपाउने भन्ने छैन। तर जुन ब्रोकरमा उहाँहरूले चाहिँ कारोबार गर्नुहुन्छ त्यहीँ गइसकेपछि मार्जिनको पनि त्यहीँ सुविधा छ, त्यहीँ चाहिँ उहाँहरूलाई किनबेच गर्न चाहिँ गर्नुपर्छ, अरूमा लोन रोका राख्नु पर्दैन, क्यापिटल जानु पर्दैन। यो सबै प्रक्रियालाई चाहिँ एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो। त्यसले गर्दाखेरि केही फाइनेन्सियली इन्ट्रेस्टका हिसाबले त्यही विषयवस्तुहरू आउन सक्छन्, तर त्यो कस्टभन्दा उहाँहरूले लिने बेनिफिट चाहिँ धेरै हुन्छ।
नयाँ निर्देशिका अनुसार तोकिएको समयमा थप रकम वा सेयर जम्मा नगरेमा ब्रोकरलाई सेयर बिक्री गरी आफ्नो लगानी उठाउने अधिकार हुनेछ। यस्तै मार्जिन कारोबार खाता छुट्टै डिम्याट तथा रापसाप खाता खोल्नुपर्ने, कारोबारको विवरण भोलिपल्टै नेप्सेलाई बुझाउनु पर्ने र नेप्सेले उक्त विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान छन्। ब्रोकरले मार्जिन कारोबार सुविधा दिनुलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्।
यसलाई हामीले सही तरिकाबाट सदुपयोग गऱ्यौँ, तर चलाउन सक्यौँ, नियामकीय निकायले सही तरिकाबाट त्यसलाई अनुगमन गर्यो भने जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हो। र यसले चाहिँ तपाईँको चाहिँ अन्य देशहरूको हामीले चाहिँ यदि मार्जिनको कुरा हेऱ्यौँ भनेदेखि चाहिँ निकै राम्रो गरेको अवस्था पनि छ। जस्तो भारतको कुरा, बङ्गलादेशको कुरा, मलेसियाको कुरा, यो मार्केटको एउटा इन्स्ट्रुमेन्ट हो। अहिले संरचनागत सुधारको रूपमा पनि यसलाई लिन सकिन्छ हैन। भनेपछि तपाईँको चाहिँ यसले त्रिकोणात्मक हिसाबले, त्रिपक्षीय हिसाबले यसले चाहिँ तपाईँको चाहिँ मार्केटलाई फाइदा पुर्याएको हुन्छ। जस्तो लगानीकर्ताको हिसाबले चाहिँ तपाईँको यसले एउटा अवसरको रूपमा चाहिँ सिर्जना गरेको हुन्छ, त्यो अवसरलाई सदुपयोग गर्ने हिसाबले चाहिँ नि यसलाई क्याच गर्न सकेको हुन्छ। तपाईँको मार्केटमा लिक्विडिटीको हिसाबले चाहिँ तपाईँको यो फाइदाजनक देखिन्छ भनेदेखि सरकारलाई चाहिँ रेभिन्यू जेनेरेटको हिसाबले पनि यो फाइदाजनक देखिन्छ।
मार्जिन कारोबार प्रणाली पूर्ण रूपमा लागू भएपछि लगानीकर्ताले कम पुँजीका आधारमा थप सेयर खरिद गरी बढी पुँजी परिचालन गर्न सक्छन्, जसले बजारमा तरलता र माग बढाउने अपेक्षा गरिएको छ।
यसले चाहिँ बजारलाई विकसित गर्दै गर्दै लैजान्छ। हामीले भन्छौँ नि हाम्रो बजारमा चाहिँ धेरै विविधीकरण भएन, विविधता भएन, एकै खालको चाहिँ सेवा भयो, सेयर किन्यो, मूल्य बढेपछि बेच्यो, यति मात्रै भयो भन्ने चाहिँ नि। अब यसमा चाहिँ एउटा नयाँ आयाम थपियो। तपाईँ के भन्दाखेरि तपाईँसँग अब एक हिसाबले तपाईँ यसलाई स्पेकुलेसन पनि गर्ने हुनुभयो होइन। तपाईँसँग थोरै पैसा छ भने पनि धेरै सेयर किन्न सकिने भयो एउटा तपाईँको पाटोबाट, लगानीकर्ताको पाटोबाट। ब्रोकरको पाटोबाट के भन्दा ब्रोकरले पनि अहिलेसम्म चाहिँ तपाईँ के गरिरहेछन् भन्दाखेरि उही लगानीकर्ताको बिहाफमा चाहिँ सेयर किनिदिँदै र बेचिदिँदै गरेर तपाईँको चाहिँ कमिसन लिँदै आइरहेको थियो भने अब ब्रोकरको पनि फेरि थप चाहिँ के भयो भन्दा उसँग भएको पुँजी चाहिँ लगानीकर्तालाई चाहिँ सापट्टि दिएर त्यसबाट चाहिँ तपाईँको चाहिँ ब्याज आम्दानी, शुल्क आम्दानी गर्न सकिने भयो। भनेपछि ब्रोकरको पनि भूमिका अलिकति बढ्यो। भनेपछि यसले चाहिँ हामीले चाहिँ त्यो विकसित बजारको चाहिँ जुन आकाङ्क्षा गर्छौँ त्यसमा चाहिँ एक कदम अगाडि बढ्यो भनेर भन्न सकिन्छ।
साथै ब्रोकरहरू पनि कमिसनमा मात्र निर्भर नभई मार्जिन लेन्डिङ मार्फत ब्याज आम्दानी गरेर व्यावसायिक रूपमा थप सबल बन्न सक्नेछन्।
अहिले निजी क्षेत्रको जुन चाहिँ यो ब्रोकर व्यवसायमा 23 अर्बभन्दा बढीको क्यापिटल चाहिँ नि त्यहाँ इन्भेस्टमेन्ट छ र यसको 4.5 टाइम्स चाहिँ ल्याउँदाखेरि पनि हामी करिब करिब 1 खर्ब रुपियाँ चाहिँ नि ब्रोकर मार्फत चाहिँ क्यापिटल मार्केटलाई मोबिलाइज गर्न सक्छौँ। यसले गर्दा यो जुन मार्जिन ल्यान्डिङ चाहिँ अहिलेसम्म जुन लगानीकर्ताहरूको चाहिँ नि हितको लागि प्रयोग हुन सकिराखेको थिएन, यो प्रयोग भइसकेपछि अवश्य पनि मार्केटमा एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ अब आगामी दिनमा क्यापिटल मार्केटको लागि सकारात्मक काम गर्छ भन्ने नै मलाई लाग्छ। पनि इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेरेका छौँ, जस्तो त्यहाँ चाहिँ मार्जिन दिनेलाई कसरी त्यसको चाहिँ नि रेकर्ड राख्ने, डिपीमा कसरी राख्ने, टिएफएस छुट्टै बनाउने कि एउटा बनाउने, त्यसको कन्ट्रोल मेकानिजम, रिपोर्टिङ मेकानिजम, जुन कुराहरू हामीले हेरेका छौँ त्यो चाहिँ इन्टरनेसनलको बेस्ट प्र्याक्टिसलाई नै चाहिँ हामीले त्यो पनि चाहिँ रिफरेन्सको रूपमा ल्याएको छ। र अहिले एभ्रिडे हामी त्यसलाई नेप्सेलाई रिपोर्टिङ गर्नुपर्ने, सेबनलाई अडिट गरेर मन्थली चाहिँ बुझाउनु पर्ने, यी सबै प्रोसिड्युरहरूले चाहिँ इन्टरनेसनल मार्केटमा जुन एउटा मार्जिनको पोलिसी आउँदै गर्दाखेरि क्यापिटल मार्केटमा एउटा सकारात्मक प्रभाव पारेको छ, नेपालमा पनि त्यसको प्रभाव चाहिँ अभियसली पर्छ।
मार्जिन कारोबार सुविधा प्रदान गर्न चाहने अनुमति पत्र प्राप्त ब्रोकरको चुक्ता पुँजी न्यूनतम 20 करोड भएको, रापसाप सदस्यता प्राप्त गरेको, मार्जिन कारोबारका लागि धितोपत्र बजारको सहमति लिनुपर्ने लगायत मापदण्ड तोकिएका छन्। नयाँ निर्देशिकाले चुक्ता पुँजीका सम्बन्धमा गरेको व्यवस्थाले अधिकांश ब्रोकरले यो सुविधा दिन सक्ने बताइएको छ।
तिनवटा टाइपका ब्रोकरहरू थिए, एउटा 20 करोड क्यापिटलको, एउटा 60 करोड क्यापिटलको र एउटा 150 करोडको क्यापिटलको। यसमा 60 करोडको क्यापिटलको ब्रोकर र 150 करोडको स्टक डिलरले मात्रै मार्जिन ल्यान्डिङको कारोबार गर्न पाउने भन्ने थियो। यसले जुन हाम्रो 72 लाखभन्दा बढी चाहिँ नि लगानीकर्ता यो बजारमा इन्भल्भ छन्, उनीहरूको पहुँचमा चाहिँ एकाध ब्रोकरले काम गरेर पुग्दैन र यो सेवा चाहिँ सम्पूर्ण ब्रोकर मार्फत चाहिँ दिनुपर्छ भन्ने मनसायका हिसाबले हामीले त्यसलाई चेन्ज गरेर 20 करोड क्यापिटल, किनभने त्यो 20 करोडको चाहिँ नि अलमोस्ट 80-90% ब्रोकरहरू छन्। पहिलो काम चाहिँ हामीले नीतिगत लेभलमा सबै ब्रोकरबाट त्यो सेवा दिन सकिन्छ भनेर हामीले त्यहाँ चेन्ज गरेका छौँ र भर्खर कार्यविधि पनि आएको छ। कार्यविधिले कसरी कसरी काम गर्न सक्छ भन्ने हिसाबले आएको छ। अब केही कुराहरू अब नेप्सेले फेरि चाहिँ त्यसलाई प्रोसिड्युरल चाहिँ नि कानुनहरू बनाउनु पर्ने होला, त्यसलाई चाहिँ हामी अगाडि चाहिँ बनाउँछौँ।
लगानीकर्ताले आफूले कारोबार गर्दै आएका ब्रोकरबाटै मार्जिन कारोबार सुविधा हुनुपर्ने माग लामो समयदेखि गर्दै आएका थिए।
यसअघि नेप्सेले पनि यस सम्बन्धी कार्यविधि तयार गरेको थियो। अब नेप्सेले उक्त कार्यविधि पुनः संशोधन गरेर जारी गरेपछि ब्रोकरले यो सुविधा दिन सक्नेछन्।
नयाँ निर्देशिकाबाट चाहिँ एक दुईवटा चाहिँ दफाहरू चाहिँ हामीले हाम्रो कार्यविधिमा चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ। जस्तो उदाहरणको लागि भन्दाखेरि चाहिँ पहिला हामीले हाम्रो कार्यविधिमा चाहिँ यो मार्जिन कारोबारका लागि एक कम्पनीको चाहिँ क्राइटेरिया निर्धारण गर्दाखेरि 10,000 लगानीकर्ता भएको भनेर राखेको थियौँ। त्यसको सट्टा चाहिँ अहिले चाहिँ कम्तीमा 25 लाख किता सेयर जारी भएको, त्यो पनि लकिनमा नरहेको भन्ने छ। यस्ता चाहिँ केही बुँदाहरू छन् होइन। त्यसमा चाहिँ कतिपय कुरा अहिलेको निर्देशिकाले स्पष्ट पारिदिएको छ, हामीलाई सजिलो बनाइदिएको छ। केही बुँदाहरूमा चाहिँ हामीले चाहिँ परिमार्जन गर्नुपर्ने छ, त्यो धेरै ठुलो छैन, हामी छिट्टै गर्छौँ।
मार्जिन कारोबार सुविधा अन्तर्गत लगानीकर्ताले सेयर किन्नु अघि कुल लगानी रकमको कम्तीमा 30% प्रारम्भिक मार्जिनका रूपमा ब्रोकर कहाँ जम्मा गर्नुपर्नेछ। कारोबार अवधिभर बजारको उतार चढावलाई ध्यानमा राख्दै लगानीकर्ताले न्यूनतम 20% मार्जिन कायम राख्नुपर्नेछ। सेयरको मूल्य तोकिएको सीमाभन्दा तल पुगेमा लगानीकर्ताले समभार मार्जिन कायम गर्नुपर्नेछ। धितोपत्र बजार संवेदनशील र जोखिमयुक्त समेत हुने भएकाले यो सुविधा लिनुअघि लगानीकर्ताले आफ्नो जोखिम वहन क्षमतालाई पनि राम्ररी बुझ्नुपर्नेमा जोड दिइएको छ।
पहिला त्यो आफूले कस्तो ठाउँमा लगानी गर्दैछु, कुन कम्पनीमा लगानी गर्दैछु, त्यो कम्पनीको अवस्था कस्तो छ। हुन त यो मार्जिन लेन्डिङले सर्टेन त्यो क्राइटेरिया तपाईँको चाहिँ तोकेर त्यो क्राइटेरिया अनुसारै लेन्डिङ गर्नको लागि प्रोभिजन गरेको छ र फेरि पनि त्यो क्राइटेरिया तोकेको छ। फेरि पनि के छ भन्दा लगानीकर्ता आफैमा सक्षम भएर आफूले चाहिँ त्यो कस्तो कम्पनीमा लगानी गर्दैछु भन्ने कुराको उसलाई चाहिँ जानकारी हुनु पर्यो।
मुख्य कुरा त जोखिम नै हो होइन। मैले चाहिँ अब थोरै पैसा त हाल्ने त हो नि भनेर चाहिँ आफूले थाम्न नसकिने जोखिम लिनु भएन होइन। मेरो थोरै पैसा जाने हो, बढी ब्रोकरकै जाने हो भनेर चाहिँ लगानीकर्ताले त्यो जथाभावी चाहिँ जोखिम लिने कुरा भएन। दिमागमा चाहिँ के राख्नु पर्यो भन्दा अहिले मैले 30 रुपियाँ हाले पनि भोलिको दिनमा त मैले त्यो 100 रुपियाँ चाहिँ भुक्तानी गर्नुपर्छ, थप 70 रुपियाँ पनि भुक्तानी गर्नुपर्छ र मैले अहिले 100 रुपियाँ हालेको सेयरको मूल्य भोलि 100 रुपियाँ नरहन पनि सक्छ, घट्दै आउँछ। त्यो सम्भार मार्जिन पनि तिर्नुपर्ने हुन्छ, भरे सम्भार मार्जिनले पनि नपुग्ने अवस्था हुनसक्छ, त्यहाँभन्दा पनि तल आउन सक्छ होइन। हामीले त देखाएको छौँ नि कम्पनीहरूको सेयर मूल्य तपाईँको कुनै बेला चाहिँ 600-700 भएको कम्पनीहरू घटेर चाहिँ 30-35सम्म पनि आएको देखाएको छौँ होइन। भनेपछि बजार त धेरै भोलाटाइल हुन्छ, त्यस कारण त्यो बजारको उतार चढावलाई ख्याल गर्न पर्ने हुन्छ।
हाल नेपालमा 90वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। यस्तै बजार सञ्चालक नेप्सेमा सूचीकृत कम्पनी 284वटा छन्।